हेलो साथीहरू, अत्यन्तै दुःखको खबर। मैले केही समय अगाडि मात्रै एउटा भिडियो तपाईहरुको माझमा सार्वजनिक गरेको थिएँ, हालसम्म भेटिनन् भनेर। तर अत्यन्तै दुःखद खबर, तपाईलाई म यो जानकारी गराउन चाहन्छु कि जुन 15 वर्षीय किशोरीले एउटा नोट लेखेर उनी 9 गतेदेखि करिब 6 दिनदेखि यता सम्पर्कविहीन भएको थिइन्। उनी अहिले अम्लिसो घारीमा एउटा अम्लिसो घारीको बीचमा एउटा रुखमा झुन्डिएको अवस्थामा फेला परेको छिन्। दर्शक महानुभावहरू, अब प्रहरीले अनुसन्धान गर्नेछ, आफै झुन्डेकी हुन् कि अथवा कोही कसैले झुन्ड्याएको हो, यस बारेमा पनि सत्य तथ्य न्युज हामी तपाईलाई राख्ने नै छौँ, तपाईलाई यस सम्बन्धी खबर पनि राख्ने नै छौँ। दर्शक महानुभावहरू, मेरो अबेर टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका यस्तै यस्तै खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भन्नाले यस्ता घटनाहरू घटेर र आगामी दिनमा चाहिँ यस्ता घटनाहरू नघटोस् भनेर चाहिँ हामी यस्तै भिडियोहरू हाल्छौँ र लगायतका भिडियोहरू, मनोरञ्जनका भिडियोहरू, इन्टरभ्यूहरू लगायत सम्पूर्ण कुराहरू आदि इत्यादि हामी हाल्ने गर्छौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि आगामी दिनमा तपाईँको टोलमा, तपाईँको छिमेकमा, तपाईँको गाउँमा यस्ता घटनाहरू नघटोस्। हामीले दिनौँ दिन जुनसुकै ठाउँमा घटे तापनि घटना, हामी दिनौँ दिन यस्ता घटनाहरू फेरि दोहोरिएर नघटोस् भनेर हामी नियमित रूपमा भिडियोहरू अपलोड गर्ने गर्छौँ। तर पनि यस्ता घटनाहरू घटिरहेको छ। दर्शक महानुभावहरू, यो भिडियो सबै सामु पुर्याइदिनु होला, तपाईँको आफन्त मित्रहरूमा पनि पुर्याइदिनु होला। दर्शक महानुभावहरू, खै किन कसको कमजोरी के हो, यस्ता घटनाहरू दिनौँ दिन घटिरहेको छन्। जति नै पनि हामीले यस्ता घटनाहरू चाहिँ नघटोस् भनेर, नदोहोरियोस् भनेर चाहिँ हामीले अपलोड गर्ने गर्छौँ सामाजिक सञ्जालमा। तर पनि दिनौँ दिन यस्ता घटनाहरू घटिरहेको छ। साह्रै दुःखद खबर है। 15 वर्षीय किशोरी, भर्खरै 11-12 मा पढ्दै गरेकी किशोरी यसरी अहिले उनी झुन्डेको अवस्थामा फेला परिन्। केही दिन अगाडि अब 9 गतेदेखि हराएकी उनी र आज 6 दिनको दिनमा चाहिँ उनी अम्लिसो घारीको बीचमा एउटा रुखमा झुन्डेको अवस्थामा फेला परिन्। साह्रै दुःखद खबर। यो भिडियो सबैलाई सेयर गर्नुहोला ताकि आगामी दिनमा यस्ता घटनाहरू नघटोस्। आजको बसेबाट यो दुःखद खबर तपाईँहरूको माझमा राख्दै सेयर गर्दै आजको बसेबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्। सबैको जय होस्।